हाम्रो खाजा आज चाहिँ यो हो, मिल्क टी, त्यो पनि तर जमिसकेछ, अनि पफ हो। साडीहरू चाहिँ यो भोलि चाहिने हो, यो छ चारवटा। यो चाहिँ अहिले गर्नु भ्याउँदिनँ, त्यो भएर कति हल्ला हुन्छ बिहान एउटा गरिसकेको चाहिँ लानु पऱ्यो। यो सबै मेरो झोलाहरू हो कि यिनीहरू, मेरो झोला, त्यो मेरै खाना, त्यो साडी आज दिनुपर्ने, ब्लाउज राति सिलाएको। मैले चाहिँ निकालिसकेँ स्कुटी। किन आमा चाहिँ त्यो किन निकाल्नु, आमा पनि धुनु हुने?
सबैले धोएर कहिले पनि जानु टाइम हुन्छ।
ए, आज अलिकति जुन मेसिनमा नहालेर चाहिँ बाहिर निकालेको कपडा सफा हुन्छ। सेतोहरू, सेतो त के हल्का हल्काहरू पनि। मेरो दुईवटा प्यान्ट छ सेतो, यहाँ छ।
बाहिर धेरै पानी छ नि त।
पानी छ नि त धेरै, त्यो भएर बाहिर। आमा मलाई एउटा खुर्सानी टिपिदिनुहोस् न, खुर्सानी। बाबुलाई चाहिँ मैले लाँदैछु। है बाबु, है बाबु। कस्तो राम्रो। यो चाहिँ रेड, रेड हो कि पिङ्क हो यो? आमा एउटा मात्रै। हेलो, कस्तो राम्रो। अनि एउटै बोटमा थरी थरीको हो कविता?
होइन, यो अर्कै हो कान्छी।
कस्तो राम्रो के है यो नयाँ अस्ति नै सोनीले ल्याएको, कान्छीले ल्याएको फुल हो यो चाहिँ। बिचरा यो त कुहिएछ। यहाँ राखिदिनुहोस्, झगडा हुन्छ अरे हातमा लिँदा। यो आज खाना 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 टक्क टोक्छु कि, यहाँ राख्छु मेरो खानामा। ल है, हामी त निस्क्यो है, बाई बाई।
Bye bye.
म बाहिर निस्केर बस ल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। आज घरको ब्लग त धेरै बनेको छैन, अलिक दिउँसोतिर भयो भने भयो, अनि नभए बेलुका घर गएर आउँछ। अनि म आइसकेँ। आज चाहिँ पसलको हालत देखाउँ भने यस्तो छ कि देखाउँछु है म। यहाँदेखि लिएर यसरी है, भुइँ हेर्नु यहाँ कमिलो आइरहेछ त्यहाँ। अनि मेरो रेनकोट हिजो पानी परेको थियो नि त, अनि त्यो टाइममा फेरि लगेँ, अनि भित्र झुन्डाएको थिएँ, फेरि बिर्सेला भनेर मैले बेलुका नै पकाएर राखेको थिएँ। अनि अलिक चिसो छ कि फेरि गनाउँछ नि त, त्यो भएर चाहिँ मैले एकछिन पङ्खामा सुकाएर प्याक गरेर राख्छु भनेर। अरू यस्तो छ, पोका पाकी भित्र पनि त्यस्तै छ है। एकदम के भन्ने, नदेखाउँ भनेको मेरो कामको एउटा कामको हिस्सा हो यो पनि, एउटा ब्लगिङको। अब यो ब्लगमा देखाउनै पर्ने हो कि यस्तो यस्तो छ है भनेर सबै कुरा देखाउनु पर्ने जरुरी त छैन, तर पनि मलाई लाग्छ कि देखाउँ म कसरी यहाँ अहिले काम गरिरहेको छु भनेर। अनि यो चाहिँ राति सिलाएको मैले, अनि यो चाहिँ राति सिलाएको। अनि त्यसपछि म कहिले के भन्नु लाग्छु होइन, ट्याक्कै बिर्सिन्छु। यो साडी हो, यो पनि गरिसकेछ। यसको लागि यो ब्लाउज हो, भोलि 2 बजीतिर भनेको थिएँ, तर मैले छिटै गर्नु सक्छु, यो फोन गर्छु म छिटै भयो भने चाहिँ। अनि यो हातको काम बाँकी छ, अझै पनि लाग्छ 15-20 मिनट आरामले गर्ने, आधी घन्टा, तर म छिटो छिटो गर्छु। अरू यस्तै छ। अनि यो बनाउने छ, यो पछि अब म यो कटिङ गरेर बनाउँछु। यसको साडी मैले दिइसकेको छु घरमै होइन। अरू यस्तो छ। हिजो त यो सबै भुइँमा थियो, तर मैले बेलुका खाँदेको हो यिनीहरू सबै। अनि त्यो ब्लाउजहरू माथिबाट निकालेको नि त अनुको लागि। अनि त्यस्तो छ। अरू मैले यहाँ चाउचाउ, अहिले मलाई साबुन चाहिरहेको थियो कि भाँडा धुने साबुन, अनि गएको बेलामा चाउचाउ त घरमा ल्याउनु भएको छ होला। अस्ति बहिनीहरू 3जना बहिनीहरू 3टा झोला बोकेर गएछ नि, अरू टाइममा त म जान्थेँ नि त, स्कुटरमा लिएर आउँथ्यो हामीले सामान। घरमा सामान सकिएको रहेछ क्या, अनि उनीहरूलाई यतिकै बसिरहने भन्दा जाउँ भनेर चाहिँ 3जनै गएछ। यताको बाटो आउला भन्दा पुरा उकालो आइदिएछ क्या। अनि यो मैले साबुन ल्याएको थिएँ, कता गयो साबुन? अनि त्यही हो साथीहरू, मैले चाउचाउ किनेँ दुईवटा साबुन, एक यहाँ रहेछ। अनि त्यो साबुन किनेर लिएर आएँ। मैले हिजो चिया पकाएको भाँडा पनि धोएको छैन है, देखाउँ भने कति फोहोर देखाउने जस्तो हुन्छ। अब यसले म मस्काउँछु। अनि पहिला नम्बर त म चिया पकाएर खान्छु। अनि बिहान हाम्रो खाजा पनि आज अलि राम्रो भएन कि, हतार हतार भयो। खाजा बेसी पनि म खाँदै खाँदिनँ, अनि त्यही पनि आज त बिस्कुट र चिया मात्रै खाएको हो नि त। मैले 2 पिस बिस्कुट खाएँ, त्यो पनि म अरू टाइममा पनि कि अलिक मिठै खाजा हुनु पऱ्यो, नभए म खाजा खाँदिनँ क्या। अनि त्यो भएर चाहिँ अब म यहाँ चाहिँ यो भाँडा साँडा सबै यो हिजोको छ, यो धुन्छु। अनि यो धोएर मजाले यहाँ सफा गर्छु र म चिया पकाउँछु। अनि टक्क लगाएर त्यसपछि ब्लाउज सकाउँछु साथीहरू। त्यस्तै छ मेरो डेलीको कामहरू, यस्तै छ है। अहिले चाहिँ यो कामहरू अलिक बढेको भएर चाहिँ यस्तो भइरहेछ, मलाई अलिक काम नभ्याउने भइरहेछ कि। अनि यहाँ छ, मैले पुरा यहाँ चाहिँ झाडु पनि लगाएँ, पोचा पनि लगाइदिएँ, अति नै फोहोर भयो नि त। अनि यहाँ सबै चप्पल खोलेर आउने, फेरि भुइँमा खुट्टा टेक्ने फोहोर लाग्ला जस्तो लाग्यो कि मलाई। त्यो भएर बरु ब्लाउज अहिले दिने टाइम छ, एकछिन यो चाहिँ सफा गरिहालौँ भनेर। अनि मेरो चिया पकाउने भाँडा पनि खोइ के भएछ, यता पनि मैले सबै पुसपास गरिसकेँ, यो भाँडाहरू सबै धोएँ मैले, यो साफ गरिसकेँ यहाँ मैले। अनि यो भाँडा खोइ के भयो भयो, अनि यो जमानादेखि उम्लेछ बल्ल। यसमा एक कप चिया बनाउनलाई कमसेकम पनि आधी घन्टै लाग्छ क्या, यसमा त 5 मिनटमा उम्लिन्छ। तार के भयो। अनि त्यस्तै आज त खाना पनि चिसै खानुपर्छ होला मैले। अनि यसमा बसालेको अघिदेखि यो चिया बसालेर मैले झाडु लगाइसक्यो, पोचा लगाइसक्यो, त्यहाँको भाँडाहरू धोइसक्यो, बल्ल यो बिर्को लगाइदिएको, ढक्कन लगाइदिएको त बल्ल उम्लेछ। अनि मैले सबै सफा गरिसकेँ यता। अब चाहिँ तिजको गीत सुन्दै सफा गरेँ, मजा लाग्यो, स्पिकरमा लगाएँ। अनि अब चाहिँ राख्छु, अब चाहिँ काम गर्दै साथीभाइहरूको ब्लग हेर्छु। साथीहरू, मैले कतिको भिडियोहरू हेरेर पनि मैले के अरे कमेन्ट गर्नु पाएको छैन है। मैले भिडियोहरू लगाएको यसो सोध्छु होइन, लगाउँछु, अनि अहिले कमेन्ट गर्छु गर्छु भन्दा भन्दा भिडियो सिद्धिसकेको हुन्छ है। मलाई त्यो कमेन्ट गर्ने एउटा लाइक त मैले सुरुमै गर्छु होइन। घाँटी पनि खसखस खोकी लाग्छ है, त्यो भएर बन्द गरेको। साथीहरू, मैले कमेन्ट चाहिँ कसैको मैले कमेन्ट गर्नु छुटाएको छु, कसैको होइन, धेरै नै आधीभन्दा बढीको साथीको मैले कमेन्ट गर्नु छुटाएको छु। तर डेलीको ब्लग चाहिँ मैले हेरेको छु, आँखाले नहेरे पनि लाएर छोडिदिन्छु होइन, आफै सकिरहेको हुन्छ। अहिले कमेन्ट गर्छु भन्दा भन्दा त्यो अर्को भिडियो चलिसकेको हुन्छ कि मोबाइलै अफ भइहाल्छ क्या। त्यसरी सरी साथीहरू, यो कमेन्ट गर्नु पाएको छैन, भिडियो चाहिँ मैले हेरेकै छु, ल्याएर राखेको नै छु। किनभने मलाई त केही छैन नि त, म अब मेसिनको अगाडि अब मुक्का बसेरै काम गर्ने हो, मेसिनको अगाडि राखिदिन्छु, हेर्दै काम गर्दै गर्छु, त्यही हो। सरी, कमेन्ट गर्नु पाएको छैन, कमेन्ट गरेको छैन भने यो नसोच्नु होला कि यसले हाम्रो भिडियो नै हेरेको छैन भनेर चाहिँ नसोच्नु होला। म एकदम इमान्दार छु, अनि त्यो भएर चाहिँ कमेन्ट गर्नु नपाए पनि भिडियो चाहिँ हेरेछु। म अलिक समयसम्म, यो तिजसम्म चाहिँ म अलिक बिजी छु साथीहरू। कुनैकोमा कमेन्ट आउला, कुनैकोमा चाहिँ नआउला, तर मैले भिडियो चाहिँ हेरेकै हुन्छु। हस् साथीहरू, त्यही भएर एकछिन अब चिया उम्ल्यो, म चिया खान्छु। एकछिनको लागि बाई बाई। एक वर्षपछि चाहिँ म यसमा बनेको चिया खाँदैछु। हेला गर्नुहुन्न रहेछ है केही चिजलाई। मैले कुनामा त्यत्तिकै कोचार्दै थिएँ नि काउन्टरको कुनामा, आज बल्ल बल्ल खोजेर कुनामा भएको पनि अस्ति लुगा खोज्दाखेरिमा कुना कुना छिरेछ कि। अनि तार पनि बल्ल बल्ल भेटायो, हेर्न कस्तो भएछ तार पनि। धन्न चिया खान त पाएँ नि मलाई यसमा। कुनै पनि चिज बेकार हो, यो चाहिँदैन भन्ने नहुँदो रहेछ के साथीहरू। अनि अब चाहिँ म यहाँ राख्छु मोबाइल अनि भिडियो लगाउँछु। फेरि यहाँ उता गयो यति गिजिङ गिजिङ हुन्छ, यता आयो यति गिजिङ गिजिङ हुन्छ, के गरौँ म? मैले चाहिँ यो मेसिनबाट त निकालेँ, बाहुला जोड्नु सकेन अनि हातको काम बाँकी छ, तर बाहुला पनि लगेर चाहिँ जान्छु म। अहिले राति भ्यायो भने, भ्याउनु त भ्याइहाल्छ, अल्छी लागेन भने चाहिँ लान्छु म। अर्को एउटा ब्लाउज पनि लाँदैछु, हेरौँ भरे के हुन्छ। आज त भिडियो हाल्नु पनि यस्तो 7:15 कि 7:30 कति नै भइसकेको थियो कि, 7:15 त माथि नै भइसकेको थियो भिडियो हाल्नुलाई। त्यतिखेर त म साडी फिक्स बनाउँदै थियो, टाइम हेरेको हो, टाइम भइसकेछ, के गरौँ भन्ने भयो। मन पनि आत्तिरहेको थियो। अनि खोज्छु यहाँ, मन पनि आत्तिरहेको थियो, के गरौँ, टाइम भइसक्यो, भिडियो हाल्नु पाएको छैन भन्ने भइरहेको थियो। फेरि त्यहाँ भयो कि नै भनेर फोन आएको आएको थियो, त्यो फेरि बाहिर पठाउनु पर्ने थियो नि त, त्यो काम विदेश पठाउनु पर्ने काम थियो। अनि भयो कि भएन भनेर फोन आएको आयो। फेरि टेन्सन, म त यस्तो टेन्सन लागेको, सबै काम गर्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या यस्तो कामको बेलामा चाहिँ। बल्ल बल्ल अपलोड गरेँ। म यो सबै चिजहरू यो लाँदैछु, के के छुट्छ कि फेरि, जति लाँदैछु भन्दा पनि छुट्छ। आज पनि मैले खाजा खाएन, चाउचाउ त लिएँ, तर त्यो पकाउने भाँडा पनि एक त बिहानै तार त्यो भयो थियो, राम्ररी जोड्यो भने त बन्थ्यो होला, मलाई डर लाग्छ कि बत्तीको त्यो। अनि फेरि टाइम पनि भएन एक त खानुलाई। त्यो चियाको भाँडामा पनि बन्नु त बन्छ, पहिला पहिला त त्यसमै पकाउँथ्यो, फेरि यत्रो वर्ष त्यसमै पकाएर खाएको हो। के नङमा पनि यो क्यान्डल हो कि के हो यो छिरेको यहाँ, क्यान्डलै रहेछ। अब यसमा सबै प्याक गर्छु। साडी पनि ऊ लानुपर्ने थियो, होस् हिजोको चारवटा साडी छ, साडी पछि लान्छु। यो चाहिँ म राति यसो 12 बजीसम्म भए पनि यसो सिलाउँछु भनेर अब निस्किनु लागेको। 8 बजे हो अहिले चाहिँ, 8:10 भएको थियो अघि घडी हेर्दा। के छ आज? न्युट्रीको सब्जी, यो चाहिँ नुन, खाना, दाल। ओके, म चाहिँ 9 बजे आइपुगेँ आज पनि। यो जुस चाहिँ किन ढोकामा? जुस किन ढोकामा?
अघि ऊ कसलाई दिएको थियो? कान्छालाई नै दिएको।
जुस।
खाना हालेर तैँले खाएको पनि छैन होला।
को? मैले? मलाई त खोजेर खाइँदैन, अगाडि ट्याक्कै दियो भने मात्रै खाने, थोरै टेस्ट गर्छु अब।
खोजेर खानुपर्छ नि, कसले टक्राउँछ त हौ, बिर्सिजान्छ के हुन्छ।
आमा, बिहान खानु मन लाग्दैन, बेलुका आएर खाना खाइन्छ, त्यसपछि फेरि चिया खाइन्छ, अनि यादै हुन्न नि।
कि बोकेर जा।
खाने जरुरी पनि छैन नि, अगाडि देखिहाल्यो आज, त्यो भएर खान्छु भनेको नि, नभए त के
सानो सिसीमा बोतलमा हालेर बोकेर जा।
भयो। म चाहिँ जुसमा पुरा आइस हालेँ, गर्मी भइरहेछ नि, चिसो खान्छु। लौ जा पोख्यो अलिअलि त, हल्लाउने त।
ए।
मेरो खाना चाहिँ खाना छ, अनि न्युट्रीको सब्जी मलाई एकदम मनपर्छ है। मलाई मनपर्ने भिन्डीमा एकदम झोल हालेर, अनि यो न्युट्री अनि रातो दाल। मन त सबै कुरा पर्छ, तर जो मेन मेन हो, थोरै दाल हाल्छु आमा, थोरै मात्रै राखिदिनु दाल। भो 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 भो, सबै मिसकट भयो है। काँक्रा काट्ने कि नै होस् है, आज नखाउँ ल, नखाउँ।
भयो।
आम्मामामामामा, त औलोमा लाग्यो चाटेको त जिब्रो त।
त्यो हाम्रो खोर्सानी त्यहाँ। नुन चाहिन्छ? चाहिँदैन?
यहाँ बसौँ क्या हो, म त यहीँ बसेर खान्छु।
त्यो मुडा मुडा।
म आज चाहिँ किचनमै बसेर खाँदैछु है।
लु नखाऊ त।
दाल छ, my favourite न्युट्रीको सब्जी।
भित्रै छ कान्छ।
आमा लिएँ ल।
पनि खा।
दिनभरि बिहान 12 बजे, 12 बजीभन्दा पहिला खाएँ कि भन्दा होइन, 12 बजे खाएँ। कहिले 11:30 बजे, कहिले 12 बजे खान्छु, कहिले 3 बजे खान्छु। खाजा पनि खाएको छैन। भयो आमा, भयो भयो। अनि खाजा केही खाँदिनँ, कहिले काहीँ मात्रै खाजा खाने हो। त्यो पनि त अहिले म त नभ्याएरै नखाएको हो। वाउ, अहिले त म दाल चाहिँ मात्रै खाऊ। भोक लागेको टाइममा ठिक्कै यसरी खाना खानु पाएँ त भाग्यमानी हो म त। आमाको हातको यस्तो मिठो मिठो खाना खानु पाउँछ। वाउ, खोर्सानी चाहिँ देखाउनु मात्रै हो क्या। मेरो त यो बनेर आएछ।
म स्कुलबाट आएर रेडी भएर अनि बिहान स्कुल जानेभन्दा अगाडि नुहाएर जाने स्कुल, अनि
नानी निकाल त यहाँको यो ओत गर न। मैले त्यो ऐनाको माथि चाहिँ यो राख्ने भनेर आफ्नो बुटिकको नाम यो गर्ने।
जाने अनि स्कुलबाट आउने,
खास त हाम्रो ए लाग्थ्यो कि वाइ लाग्ने थिएन, त्यो दर्ता गर्दाखेरिमा वाइ लगाइदिएछ के।
अनि त्यसपछि गएर हामी छिटो
सोनिया।
साडी लगाएको यो।
आउने होइन, छिटो म लिन आउँछु नि त तिमीलाई स्कुलबाट।
अब यो चाहिँ अब पुरुषोत्तममा तिज पछि हुन्छ कि कहिले हुन्छ यो टाँस्नुलाई चाहिँ अब पछि नै।
अनि तिमीलाई
यो यसरी छ,
भाटभटेनी जाने हामी, अनि भाटभटेनी गएर चाहिँ
यहाँ यस्तो छ। अनि यो बन्द गर न त के बाबुलाई ऊ चाहियो अरे, उसको बर्थडेमा भाँडाकुटी पो चाहियो अरे। यहाँ हेर्दैछ उनीहरू दराजमा। यो चाहिने हो र तिमीलाई? होइन नि, भाँडाकुटी चाहिँ बन्द गरिदिउँ यो।
भाँडाकुटी खेल्ने अरे। एकछिन यस्तै राखिदिनुहोस्,
ल हो र, म त बन्द गरिदियो त।
फेरि अब चाहियो अरे।
सेवा हुँदैछ यहाँ खुब। आमामा खुब जुम्रा परेछ।
भाँडाकुटी चाहिएको हो यो।
ए टाउको मसाज गरिदिएको भाँडाकुटीलाई हो।
अनि बाबु र म बाबुको बर्थडेमा भाँडाकुटी किन्नु जाने।
किन्नु जाने कि अर्डर गर्ने दराजबाट?
दराजमा चाहिँ हेरेको कस्तो कस्तो वाला रहेछ, अनि फेरि टाइममा लिइदिन्न नि त फेरि।
धेरै त आधी जस्तो त हेर्छ होला मैले त।
फेरि अब त बाबुको बर्थडे त आइहाल्यो नि त बाबु, अनि फेरि लिएर आइदिन्न नि त टाइममा, ढिलो हुन्छ क्या बाबु।
मङ्गलबारमा दुई उयो यो पो के रहेछ 216 रुपियाँको
यो त फलफुलहरू हो। अनि त्यसपछि चाहिँ हामी गएर लियो भने त त्यही दिनमा पाइन्छ।
यो 156 रुपियाँको पनि रहेछ उयो।
त्यति बेला बिहान भाटभटेनी बन्द हुन्छ।
अनि यति त 156 रुपियाँको
भाटभटेनी जाने होइन के बाबु?
भाटभटेनी जाने हामी।
भाटभटेनी जाने? कुन दिन जाने रे?
मङ्गलबार स्कुल त ए
सोफाको हालत यहाँ खोलहरू राति यस्तो पो हुन्छ त।
त्यो भाटभटेनीले फेरि मेरो त्यो ऊ गरेको छैन,
आइसकेछ त्यो फेरि दोस्रोचोटि।
आएन।
ए अब के भन्ने, यो राखौँ।
लेखा पनि
लेखा पनि रहेछ रे।
हेर्छु अरे,
हेर्छु रे, हेर्छु भनेको। ल ल हेर,
हेर्थ्यो भने त म खुसी हुन्थेँ नि।
तेरो लिखा जुम्रा पऱ्यो भने त मै हेरिदिन्थेँ नि, मलाई कति रहर लाग्छ।
छैन, छ होला बाबु, हेर त राम्ररी
हाम्रो आमा बुन्दै हुनुहुन्छ। यो चाहिँ राख्छु अब। Thank you, thank you Kabita, Kabita thank you.
होला होला होला। हजुर Welcome.
बाबुको बर्थडे मङ्गलबार हो। मङ्गलबारमा राति केक काटेपछि चाहिँ बल्ल निकाल्ने।
कान्छा सुत्न मन लाग्यो?
अहिले सुक्दैछ, सानसानो हुँदैछ, सुक्दैछ।
ए टेटा सुत्छौ कि यता कुनामा सुत्छौ?
मङ्गलबार बाबुको ह्याप्पी बर्थडे गरेपछि चाहिँ हामीले यो निकालिदिने यो।
घर मारिदिनु पर्यो।
अनि मेरो कामहरू यहाँ लिएको छु, सबैको काम छ क्या। यो चाहिँ मैले यो सिलाइ पनि सकेँ। अनि यहाँ यो मुजा हालेको के रेडिमेड बनाएको मुजा चाहिँ मजाले आइरन गर्नुपर्छ नि त बनाएर। 1 2 3 4 5 6वटा मुजा बस्यो, यति बस्यो। फल्सहरू लगाइसकेको हो, बहिनीले फल्स लगाइदिएको हो। अनि मैले चाहिँ यो मुजा लगाएर पुरा मुजा हालेर पुरा आइरनहरू गरिसक्यो। अनि अहिले चाहिँ बेलुका लिनु आउनुहुन्छ नि त, त्यो भएर यतिको राख्यो भने चाहिँ खुम्चिँदैन भनेर चाहिँ हो। अनि यो ब्लाउज म लटकन चाहिँ यस्तै बनाइदियो, सिम्पलै बनाइदिएछु। यो चाहिँ कस्तो थियो भने ब्लाउज एकदम लेन्थ एकदमै कम थियो, यहाँसम्म मात्रै लेन्थ थियो नि त, यहाँसम्म। फेरि अब यसको हेमिङ कहाँबाट गर्ने कहाँ के भनेर, अनि यो चाहिँ बेल्टको लागि एक्स्ट्रा दिएको रहेछ क्या कपडा। अनि त्यो भएर चाहिँ मैले यो के गरेँ भने यहाँबाट जोइन्ट गरिदियो, पुरा हातले सिलाएँ। यहाँ देख्दैन नि अहिले त, यही जस्तो देखिन्छ। यो पुरा हातले सिलाएर, एक एक हातले सिलाएर अनि फेरि जोडेर अनि यतापट्टि फोल्ड गरिदिएको के। यतापट्टि पनि फुल फिनिसिङ छ, थाहा हुँदैन के जोडेको भनेर है। अनि यो गरिदियो, अनि मात्रै लेन्थ पुग्यो क्या, 14.5 पुग्यो। अनि यो बाउलाहरू यो भयो। अनि यसरी बनाएको छु, यो कम्प्लिट भयो। यसरी मैले सर्ट्स पनि बनाइसकेको छु, यसरी छ। यो चाहिँ बेलुका लिन आउँछ। यो चाहिँ यो यसको काम चाहिँ कम्प्लिट भयो मेरो। यो छ अर्को पनि मजाले मुजा राखिसकेको छु मैले। यहाँ आइरन गरेपछि चाहिँ यसरी राख्नुपर्ने हुन्छ क्या यहाँ। यो पनि मजाले कतिवटा बन्यो यसको चाहिँ मुजा। यो पनि मैले मुजा राखिसकेँ, फल्स चाहिँ बहिनीले राखिदिएको। अनि त्यसपछि यसको चाहिँ आँचलमा चाहिँ मुजा थिएन, यो चाहिँ हामीले आँचलमा पनि फिक्स गरिदिएको छौँ है। यो चाहिँ मैले अहिले यत्तिकै राखेको, यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँबाट आइरनको लागि चाहिँ मैले यो गरेको हो क्या यसरी। अनि यसरी यो पनि कम्प्लिट भयो। यो पनि आजै दिनुपर्ने हो। अनि यस्तो छ। फेरि अर्को आयो साडी, यो चाहिँ फल्स मात्रै हो, मुजाहरू छैन। अनि यो तिनटै चाहिँ आजै दिनुपर्ने भएर चाहिँ यसलाई चाहिँ मैले थुकले सर्केला जस्तो भयो क्या। अनि कम्प्लिट गरेर मैले यहाँ झुन्डाइसकेको छु। अनि अर्को एउटा फेरि रातो छ, त्यसको चाहिँ ब्लाउज पनि बनिसकेर मात्रै यहाँ राख, आज दिनुपर्ने छैन त्यो चाहिँ। यति काम सकिँदा कस्तो हल्का भएको छ यहाँ। यसो रहेछ साथीहरू। कलर कस्तो मिठो colour, same to same colour आएको छ है, सेम कलर छ। ल एउटा यो छ टिस्युको, यो चाहिँ एकदम सफ्ट सफ्ट छ। यसलाई चाहिँ अब यसको ब्लाउज बनाउँदैछु नि त मैले। यसको ब्लाउज बनाउनु पनि गाह्रो छ, किनभने पछाडिको चाहिँ अगाडिपट्टि गरिरहेको छु मैले यसको। दिदीले नै भन्नुभएको हो अगाडिपट्टि गरिदिनु भनेर। अनि अलिक छोटो पछाडिको डिजाइन अर्कै हुन्छ नि त, अगाडि बनाउँदाखेरिमा अलिकति गाह्रो हुन्छ कि। हो त्यस्तै गरेर बनाउँदैछु। बनाउनु त जस्तो तसो गरेर म बनाउनु त एकदम पर्फेक्टै बनाइदिन्छु, तर कस्तो भने त्यसलाई चाहिँ एक्स्ट्रा टाइम आधी घन्टा जस्तो एक्स्ट्रा लाग्छ कि, किनभने मैले सबै एक एक जोड्नु पर्ने हुन्छ नि त। गर्नु नसक्ने भन्ने काम त केही छैन, तर चाहिँ एक्स्ट्रा टाइम दिनु पऱ्यो कि त्यसको लागि चाहिँ। म त आज धेरै काम गर्यो आएर यहाँ। पहिला नम्बर त साफसफाइ पुरै गर्यो, त्यसपछि त्यो ब्लाउजको चाहिँ मैले ऊ जोडेको थिएन, बाउला जोडेको थिएन कि, आएर जोडेँ, आइरनहरू सकाएँ। अब मैले यो निकालिराखेको छु, मैले अब यो सिलाउँछु। एउटा बत्ती बन्द गर्नु पऱ्यो, धेरै चर्को बत्ती भयो भने आँखा दुख्छ, कम्ती भयो भने आँखा दुख्छ, के हो के हो। म चाहिँ यो सिलाइराखेको छु। कस्तो फ्ल्यास लाइट बोले। मैले चाहिँ 2 दिन लाएर चाहिँ एउटा भ्लग बनेछ है मेरो, बिहिबार र शुक्रबार गरेर बल्ल एउटा भ्लग बने, 20 मिनटको भिडियो बन्छ होला। म एकदमै भ्याइरहेको छैन साथीहरू, अब कतिचोटि भनिरहने एउटै कुरा होइन साथीहरू। म साँच्चै फेरि पनि भन्छु, सबैको भ्लगहरू मैले हेरिरहेको छु, तर मलाई कमेन्ट गर्ने चाहिँ मैले टाइम पाइरहेको छैन। कसैको छोटो कमेन्ट र कसैको कमेन्ट पनि गर्नु पाएको छैन, लाइक मात्रै गरिरहेको छु है साथीहरू। हेर्नु चाहिँ मैले सबैको भिडियो हेरिरहेको छु, मलाई बुझिदिनु होला। कमेन्ट आएन भने पनि यसले भिडियो हेरेन भनेर चाहिँ नसम्झिनु होला, किनभने म एकदम मलाई के त्यहाँ हेर्नु पनि हेरे पनि मतलब हातले त्यहाँ कमेन्ट गर्नु एकदम ऊ भइरहेछ क्या, मलाई गाह्रो भइरहेछ। त्यो भएर चाहिँ कमेन्ट गरेन भनेर चाहिँ मतलब हेरेन होला भनेर चाहिँ नसोचिदिनु होला। 2 दिन लाएर मैले बिहिबार र शुक्रबार लाएर बल्ल एउटा भ्लग बन्दैछ मेरो। भोलिको घरको छुट्टै ताजा भ्लग, भोलि चाहिँ दुईवटा बनाएर पर्सिलाई र भोलिलाई बनाउँछु साथीहरू। अब घरकोसँग 2 दिन लाएर मैले एउटा भ्लग बन्छ भनेपछि अब के भन्ने अरू कुरा।